Hello guys, welcome back to my channel. अनि आजको भ्लग चाहिँ म चाहिँ भर्खर सुरु गर्दैछु होइन। अहिले चाहिँ म घरतिर जाँदैछु। दाइको घरबाट चाहिँ यहाँ मधुमल्लाबाट चाहिँ घरतिर जाँदैछु होइन गाइस। अनि जाँदा जाँदै चाहिँ म दमक पनि निस्किनु पर्नेछ। दमकबाट चाहिँ अफिसको एउटा इन्भर्टर बिग्रेको थियो, त्यो बनाउनु दिएको थियो, त्यसको लागि चाहिँ म जाँदैछु होइन। अहिले चाहिँ म क्या समस्यामा परेँ क्या, आउँदा आउँदै झ्याप्पै स्टार्ट अफ भयो होइन यो स्कुटरको होइन। अनि स्टार्ट गरिमार्दा पनि भइरहेको छैन। अहिले चाहिँ हुनु हुनु खोज्दैछ। यो तार चाहिँ निस्के, यो पाइप निस्केको रहेछ होइन एयरको। म चाहिँ मेकानिकलाई पर्खिरहेको छु होइन। मेरो दाइले चाहिँ मेकानिक लिएर आउँछु भनेर भनेको छ होइन। सो म चाहिँ पर्खिरहेको छु। यहाँनिर चाहिँ 2 नम्बर वडा कार्यालयको ठ्याक्क अगाडिपट्टि चाहिँ म यस्तो अवरमा परिरहेको छु होइन। अब चाहिँ दाइले चाहिँ मेकानिक ल्याउँछु भनेर चाहिँ म पर्खिरहेको छु। यस्तो रहेछ नजरा पनि ठ्याक्कै यस्तो छ होइन, सुनसान छ, त्यति साह्रो मान्छे पनि हिँड्दैन रहेछ होइन।
तिनजना लिएर कुद्दै छोरा कि बाउ नै चाहिँ गोरेमाललाई होइन?
अँ हो। अस्ति नयाँ बस्तीमा बक्सरमै कुदायो भन्दै थियो
कसलाई? ए अस्ति लाँदा तल लाँदा के?
मलाई। सब्जी बसेर खाँदो रहेछ।
ए कसले? पुलिसले?
यस्तो रन हानु अरे कि
अनि खाना पनि त सबै नै खान्छ। अनि त्यत्रो जेल पस्यो अहिलेसम्म सुध्रेको छैन। अनि
नसुध्नु है त्यो उसमा भिजेपछि नि मान्छे कि सफातै ग्रहण गर्नु पऱ्यो, नभए
नत्र अनि त्यत्रो जेल पस्यो, त्यत्रो भयो,
त्यो स्लिप भइसकेको छ, ड्यामेज भएको रहेछ त्यो। यो टाइट भयो नि त, त्यो हुँदै भएन।
टाइट भएन भने त कुदाउँदै गर्दा
मै पहिला त्यस्तै लाग्छ, फ्याट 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 पनि ला गएछ कि सेल्फ हान्दा हान्दा गरेर
फेरि साइलेन्सर भाँचिँदा त स्टार्ट त हुनुपर्ने जस्तो भएको थियो क्या,
भयो त्यो
प्लगै भागेको थियो नि अड्काएको। त्यो यो नै अड्किने रहेछ अनि यस्तो खसखस।
टाइट भएन।
यतिको लागि है।
धन्दा भाइ आएर मात्रै नभए डोरी लगाएर तनाइ हुँदै सिटीमा हालेर लिएर जाए भन्नुपर्ने अवस्था हो। उहाँ घरमा गएर भाउजूलाई छिटो यो ठिक पार्नु लगाएर दोकान लिएर छोडेर फेरि फुलमा थालेपछि मान्छे आएको आएको फेरि हो। सब्जी घरमा पुऱ्याइदियो ढिलो भनेर नजानु डाइरेक्ट उता
कहाँ डाइरेक्ट जान्छ, गनाइहाल्छ नि फेरि।
गनाउँछ कि उहीँ फ्रिजमा हालेछ भने बेग्लै कुरा हो, उहीँ फ्रिजमा हाल्दा नि हुन्छ है हुन चाहिँ फेरि छ भने।
त्यहाँ अप्ठ्यारो हुन्छ। ल गाइस, फाइनली स्कुटर चाहिँ बनियो होइन। फायरिङ प्लगै लुज रहेछ क्या, स्लिप खाएको रहेछ होइन। त्यो फायरिङ प्लग चाहिँ फुस्केको थियो। अब खासमा चाहिँ मैले पनि पेचकस भए त खोलखाल गरेर हेर्ने थिएँ, मलाई पनि शङ्का चाहिँ त्यही भएको थियो होइन। त्यही पनि अब केही छैन, आफूसँग सामानहरू केही थिएन। अर्को रातो स्कुटर भएको भए त अब त्यहाँनिर पेचकसहरू सबै हामीले काम गर्ने सामानहरू हुन्थ्यो र सजिलो हुन्थ्यो। यो अब त्यति कुदाइँदैन, त्यही भएर यसमा चाहिँ केही पनि सामान थिएन क्या। ल गाइस, अहिले चाहिँ म अफिसमा छु होइन। अफिसमा अघि नै आइपुगेँ म चाहिँ। अनि अफिसमा आएर पनि मैले चाहिँ अब यो डोरी चाहिँ यहाँ तल फ्याँक्नुपर्ने हुन्छ। अनि केही चिजहरू तान्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ यो कामको लागि चाहिँ ताम तयार हुँदैछु यहाँनिर हाम्रो अफिसको माथि छतमा चाहिँ होइन। सो अब मैले चाहिँ यताबाट चाहिँ तल झारिदिनु पर्ने हुन्छ यो डोरीलाई होइन। यो डोरीलाई चाहिँ यहाँ चेपबाट चाहिँ झारिदिनु पर्ने हुन्छ। झारिदिँदैछु म यसरी है। भेट्छ दाइ। अब यसलाई चाहिँ यहाँ तलबाट होइन, यहाँ तलबाट त्यो बाल्टिन चाहिँ तान्नुपर्ने हुन्छ बाँधेर होइन। सो अब म चाहिँ त्यो कामको लागि चाहिँ लागिरहेको छु। गाइज घाम चाहिँ एकदम टिलिली लागिरहेछ कि, त्यही भएर चाहिँ हामीले चाहिँ फुल सेफ्टीको साथ गर्नुपर्ने हुन्छ, नभए डढेर कालै हुन्छ। त्यसै कारण यस्तो छ होइन। यहाँ तल यता चाहिँ अर्को बिल्डिङ बनिँदैछ हाम्रै अफिसको होइन। टक्क यहाँ तलतिर चाहिँ चट्ट यस्तो छ। गरौँ भयो। त्यो दही चिउराले चाहिँ पुरै एनर्जी आउँछ भन्दै भयो क्या। कोही छैन है छतमा, हामी मात्रै रहेछौँ है छतमा।
त्यो तपाईँकोमा यो।
फाइनली गाइज हामीले चाहिँ पुरै लोडेड गरेर सक्यौँ होइन यहाँनिर। फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ होइन। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होइन। Thanks for watching, keep supporting,